यो चाहिँ यही भ्लग मार्फत वार्डन साहबको कानमा नि जाओस् है। भर्खर हाम्रो यो लौखानी गाउँबाट चाहिँ खेतबाट निकालेको। वडाको नि दाइ, मर्निङ दाइ। यो बिहानै आयो धान खाएर रहेछ लौखानीमा है। त्यही लौखानीबाट निकालेको थियो। वनको अध्यक्ष लगायत होइन, वडाको वडा अध्यक्षज्यू पनि यसो यसको व्यवस्थापन गर्नु पऱ्यो। अब पाक्न लागेको धान छ है। अनि वार्डेन सरलाई नि यही भ्लग मार्फतै भन्छु म। ल अन्त
कुकुरले मगज
गयो, अलिक त छेउमा नजानु। कुकुर त्यो नजानु के, कुकुरले गर्दा छोप्न आउँछ। फोक्कटी।
हान्छ र त्यो गैँडाले।
अनि अस्ति सौरामा मान्छे मारेको त।
राति?
बिहान पख खेतमा अनि पानी हाल्न जाँदा मारेन राति।
आज?
अस्ति नै।
अहिले यसलाई होइन होला।
हान्ने भए भनिरहेको छ। अस्ति सौरामा जुधेको यो र अर्को।
हो।
तपाईँहरूलाई त अब राम्रो कुरा भन्दाखेरि त आफ्नो भैँसीले त हान्ने भयो। अनि रिसाएको बेला अगाडि पर्ने बित्तिकै हान्दैन त। यही भएर भुसे कुकुरहरूले गर्दाखेरि नि यस्तो हो।
कुकुरले।
न त अघि नै
ऊ हेर न, ऊ कसरी गरेको छ ऊ।
अघि नै गइसक्यो। अघि नै गइसक्यो। कालु त उहाँ मालपुरामा वा त्यो बगरमा कसको धान खायो, चौतारामा हगिदियो।
त्यसलाई जहाँ हाल्नु मन हो त्यहाँ।
त्यही भएर यसको चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नु होला कि है। ल, यति नै टुङ्गो।